ओलीले विद्यालाई राजनीतिमा आउन रोक लगाएपछि विद्यापुत्री उषाले भनिन्, ओलीले विद्या रोक्न लगाएका ती कदमबाट अचम्मित छैन। दर्शकबिन, सातो पुत्लो उडेको र अनुहारमा 12 बजेको जस्तो देखिने ओलीको अनुहार अहिले हँसिलो देख्न थालेको छ। विद्या राजनीतिमा फर्किने कुराले भोक निन्द्रा होस हवास उडेका ओली बल्ल होसमा आएका छन्। उनको अनुहारमा अलि कान्ति आएको झैँ देखिन्छ। उनको विद्यालाई राजनीतिमा आउनबाट रोक्ने सकुनी चालले काम गरेको छ। यता मुख अँधेरो भने विद्याको भएको छ। भण्डारीले आफू माझ किराँतकी छोरी भएकोले खुट्टा कमाउँदिन भनेर सिधा ओलीलाई प्रहार गरेकी छिन्। यही रिसलाई भण्डारी पुत्री उषा किरणले राजनीतिमा आउन रोक लगाउने ओलीमाथि आगो उकेलेकी छन्। मंगलबार मध्यराति सकिएको केन्द्रीय कमिटिको बैठकले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीको राजनीतिमा आउन रोक लगाउने निर्णय गरेको थियो। उक्त निर्णयपछि मदन भण्डारी फाउन्डेसनकी अध्यक्ष तथा पूर्व राष्ट्रपति भण्डारीको छोरी उषा किरणले राजनीतिमा आउन रोक लगाउने निर्णयबाट आफू अचम्मित नभएको टिप्पणी गरेकी छन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उषाले पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउन रोक लगाउने गरी गरिएको निर्णय र निर्णयमा पुग्न गरिएका ती कदम दुवैबाट आफू अचम्मित नभएको टिप्पणी गरेकी हुन्। तपाईहरूमध्ये कतिजना यो निर्णयबाट छक्क पर्नुभएको देखेर म आफै छक्क परे। तपाईहरू मानव प्रकृतिलाई नहेरी कसरी बाँचिरहनु भएको छ? निर्णय र निर्माणमा पुग्न गरिएका ती कदम दुवैबाट म चाहिँ अचम्मित छैन। उनले भनेकी छन्, म खुसी छु कि यो खुल्ला रूपमा बाहिर आयो। अध्यक्ष उषाले आफूहरूलाई आमाले राजनीति गर्न मन छैन भने पनि सधैँ देखिने गरी पार्टीको समर्थनमा उभिनु भनेको स्मरण गरेकी छन्। हामीलाई त आमाले राजनीति गर्न मन छैन भने पनि सधैँ देखिने गरी पार्टीको समर्थनमा उभिनु, नैतिक समर्थन गर्नु, टाढा नजानु भन्नुहुन्छ र सोही अनुरूप कोसिस पनि गरियो। तर विगतको एक महिनादेखि मलाई ज्ञान भयो, नैतिक समर्थन पनि गर्न नसकिने तहसम्म पनि पुर्याउने रहेछन् र नैतिक समर्थन खोज्दैनन् पनि। यो ज्ञानको बोझ आज यहाँ बिसाउने मौका यो प्रकरणले दियो, त्यसकारण यो प्रकरणलाई धन्यवाद, उनले भनेकी छन्।